जहाँ मेहनत र परिश्रम छ त्यहाँ सफलता र सम्मान पनि छ। भनिन्छ काम गरे दाम मिल्छ अनि सम्मान। यो हो पौरखीको कथा। नमस्कार, म अर्जुन श्रेष्ठ। कार्यक्रम पौरखीको कथामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम पौरखीको कथा रेडियो नेपालबाट हरेक आइतबार बिहान 8:35 पछि र शुक्रबार दिउँसो यसै समयमा पुनः प्रसारण हुनेछ। रेडियो नेपालको मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगा हर्जमा यो कार्यक्रम सुन्न सकिनेछ। साथै तपाईको अनुकूल समयमा कार्यक्रम पौरखीको कथा radionepalonline.com र रेडियो नेपालको मोबाइल एप डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। पौरखीको कथामा हामी देशभित्रै केही गर्न सकिन्छ भनेर आशा बोकेका व्यक्तित्वसँग कुराकानी गर्छौं। उहाँका सफलताको कथा राख्छौं अनि संघर्ष र तितामिठा भोगाईसँगै उहाँले देखेका सम्भावनाका कुराहरू पनि सुनाउनेछौं। कार्यक्रम पौरखीको कथामा आज मैले उद्यमी विष्णु गजुरेलसँग कुराकानी गरेको छु। तारो मस्यौरा उद्योगका सञ्चालक विष्णु गजुरेल शिक्षण पेसामा आबद्ध रहँदै गर्दा सञ्चालन गरिरहेको उद्योगबाट महिनामा सरदर 1500 केजी मस्यौरा उत्पादन हुने गरेको छ। उद्यमी गजुरेलले उत्पादन गरेको अधिकांश मस्यौरा विदेश निर्यात भइरहेको छ। कार्यक्रम पौरखीको कथाको आजको श्रृङ्खलामा तिनै पौरखी व्यक्ति तारो मस्यौरा उद्योगका सञ्चालक विष्णु गजुरेलसँग उहाँको उद्यममा केन्द्रित रहेर कुराकानी गरेको छु। कार्यक्रम पौरखीको कथामा यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, यहाँ चाहिँ शिक्षण पेसा पनि गर्नुहुन्छ, सँगसँगै उद्यम पनि छ, हैन?
हजुर,
यो तारो कर्कलो मस्यौरा उद्योग भन्ने छ, समय चाहिँ कसरी म्यानेज गरिराख्नु भएको छ नि?
हामी चाहिँ दुवैजना श्रीमान श्रीमती नै यही उद्योगमा चाहिँ विगत 13 वर्षदेखि हामी छौँ। विशेषतः उद्योगको अपरेसनको पार्ट चाहिँ भित्र उत्पादन गर्ने, त्यसलाई प्रशोधन गर्ने, प्याकेजिङ गर्ने इत्यादि कामको लागि चाहिँ मलाई मेरो श्रीमतीले सघाउँछिन् र यसको बाहिरी पाटो कच्चा पदार्थ सङ्कलन गर्ने, बजार व्यवस्थापन गर्ने लगायत त्यसको अब फाइनेन्सियल म्यानेजमेन्ट, बजारीकरण सम्बन्धी सम्पूर्ण कामहरूमा चाहिँ मैले अलिकति विशेषतः ध्यान दिन्छु। हामीले यसरी म्यानेज गरिरहेका छौँ।
हजुर, भनेपछि यहाँले उद्यममा संलग्न रहनु भएको चाहिँ करिब 13 वर्ष भइसक्यो।
हजुर,
कस्तो छ नि अहिलेको उद्योगको अवस्था?
उद्योगमा पनि देशको अवस्था त पक्कै पनि झल्किन्छ नै, किनभनेदेखि धेरै जस्तो युवाहरू चाहिँ विदेशी नै लहर चलिरहेको छ। यसले गर्दाखेरि माहौल त्यति उत्साहजनक नभए पनि मैले हार मानेको छैन, गरि नै राखेको छु र मैले चाहिँ सम्भावना देखेर नै यसैमा लागिरहेको छु।
हजुर, यहाँले यो 13 वर्ष अगाडि सुरु गर्नुभयो होइन? यो सुरुवात गर्ने तपाईँमा त्यो सोच अथवा यो उद्योग, यो उद्यममा लाग्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो?
एक त मेरो पढाइ पनि व्यवस्थापन सम्बन्धी नै पढाइ थियो। मैले चाहिँ व्यवस्थापनमा स्नातकोत्तर गरेँ, प्लस मेरो श्रीमतीले पनि त्यसमै, हाम्रो अध्ययन पनि यही व्यवसाय सम्बन्धी नै थियो र अनि हामीलाई आफ्नै देशमा आफ्नै ठाउँमा आफ्नै केही खालको गर्नुपर्छ, जागिर भन्दा पनि हामीले चाहिँ आफ्नै व्यापार व्यवसाय उद्योग केही गर्नुपर्छ भन्ने खालको सोच रह्यो र के गर्ने भन्दा स्थानीय स्तरमै उपलब्ध कच्चा पदार्थलाई प्रयोग गरेर स्थानीय सिप नै प्रयोग गरेर मौलिक खालको हाम्रो परम्परागत नेपाली वस्तु के हुन सक्छ भनेर खोज्दै जाँदाखेरि मस्यौरा चाहिँ अलिकति घरायसी रूपमा सबैले खाइरहेको, थाहा पाइरहेको, तर बजारमा चाहिँ इभन आजको दिनसम्म पनि त्यसलाई एउटा व्यावसायिक औद्योगिक वस्तुको रूपमा नस्वीकारिएको जस्तो देखियो र बनाउन पनि सहज हुने अनि आफ्नै मौलिक परम्परागत चिजको प्रमोट पनि हुने हिसाबले चाहिँ हामीले यही वस्तुलाई चुनेर यसैको उत्पादन व्यवस्थापनतिर लाग्यौँ हामी।
हजुर, यो मस्यौरा भन्ने चाहिँ आलुबाट पनि बन्छ, अरू विभिन्न प्रकारका कुनै पनि वस्तुलाई सहज स्टोर गर्ने र पछाडि चाहिँ त्यो खान सकिने बनाउने कुरा रहेछ होइन? सङ्ग्रहित गर्नको लागि मस्यौरा बनाउने, सुकाउने, राख्ने, त्यसरी खाने भन्ने त हामीले गर्थ्यौँ। यसलाई व्यावसायिकै गर्ने, यसरी पनि हामीले आम्दानी गर्न सकिन्छ भन्ने कहाँबाट प्रभावित हुनुभयो?
यस्तो भयो, धेरै जस्तो नेपालीहरूलाई चाहिँ आफ्नो देश छोडेर विदेश गइसके पछाडि नेपाली मौलिक वस्तु विदेशमा रहँदाखेरिको साथीहरूले उहाँहरूले चाहिँ के भन्नुहुँदो रहेछ भने आफ्नो देशको चाहिँ एउटा टिपिकल यस्तो चिजहरू लिएर आउनुहुन्छ। भनेपछि नेपालीहरूलाई पनि आफ्नो हाम्रो देशको चाहिँ चिज के हुन्छ भन्दाखेरि सबैले सम्झिने भनेको त हाम्रो घर गाउँमा उत्पादन हुने गुन्द्रुक, मस्यौरा, सिन्की, चाना, अचारहरू हैन, माडाहरू, यस्तो चिजहरू नै रह्यो। अनि यसले गर्दाखेरि नेपालीहरूलाई बाहिर जाँदाखेरि एउटा कोसेलीको रूपमा पनि दिन सकिन्छ यस्तो चिजहरू भन्ने हिसाबले हामीले सोच्यौँ पहिला। अनि सहर बजारमा मान्छेहरूलाई असाध्यै चाहिँ व्यस्त किसिमको जीवनशैली हुन्छ, सबैले बनाउन सहज भए पनि सबैसँग त्यस्तो किसिमको समय, स्थान लगायतको त्यो सम्पूर्ण कुराहरू एभाइलेबल नहुने। तर खानेकुरा चाहिँ हामीलाई बिस्तारै बिस्तारै हामी पुरानै ट्रेडिसनतिर जाँदैछौँ, हाम्रो आफ्नै मौलिकता झल्किने चिजहरू सबैलाई मनपर्ने तर समय छुट्याउन नसकिने हुनाले यसमा पनि व्यावसायिक अवसर छ भन्ने हामीले सोच्यौँ र यतैपट्टि लाग्दाखेरि हामी सन्तुष्ट नै छौँ यो कुराबाट।
हजुर, अहिले सन्तुष्ट हुनुहुन्छ होइन? अहिलेको अवस्थामा यसको बजार कस्तो छ, बजारको बारेमा पनि थोरै कुरा गरौँ न।
हजुर, अब यसको बजारको कुरा गर्नुपर्दा अहिले पनि यसलाई खासै औद्योगिक वस्तुको रूपमा त अझ स्वीकारिएको छैन, किनभने ठुला ठुला व्यापारिक घरानाहरूको यसमा लगानी छैन।
हजुर
सानो सानो स्तरमा नै सानो सानो उद्यमी दिदीबहिनी दाजुभाइहरू नै संलग्न भएर घराइसी हिसाबमा नै उहाँहरूले बनाइरहनु भएको छ। तर बजारको सम्भावना चाहिँ मैले देख्छु नै, किनभने एउटा हामीले चाहिँ भान्सामा प्रयोग गर्ने क्रममा हिजो आज चाहिँ त्यो भटमासको पिनाबाट बनेको न्युटेलालाई मस्यौरा भनेर भन्छौँ, जबकि मस्यौरा हुनुको लागि चाहिँ मासको दाल नै प्रयुक्त हुनु पर्यो र यसमा अब आफ्नो स्थानीय स्तरमा प्राप्त हुने कतिपय ठाउँमा पिनालु प्राय पाइन्छ अथवा कर्कलो हुन्छ, कतिपय ठाउँमा चाहिँ कुबिन्डोबाट पनि बनाउँछन्। यसरी दालमा चाहिँ अन्य किसिमका तरकारीजन्य वस्तुहरूलाई कोरेर त्यसलाई चाहिँ प्रयोग गरेर हामीले मस्यौरा बनाउँछौँ, हैन।
हजुर, तपाईँले उत्पादन गरिरहेका वस्तुहरूको माग कस्तो छ भन्न खोजेको?
हजुर, मैले त्यही कुरा जोड्दै नै थिएँ, अत्यन्त उच्च नै छ यसको। खालि यसमा सन्दर्भ यसमा चाहिँ के भयो भने हामी चाहिँ लेबर इन्टेन्सिभ तरिकाले म्यानुअल्ली हामी बनाइराखेको छौँ।
हजुर
यसको लागि बनाउनुको लागि भनेर छुट्टै प्रकारका उपकरणहरू, छुट्टै किसिमको चाहिँ मसिनहरूको चाहिँ एकदमै अभाव छ। भलै हामीले चाहिँ आधुनिक सुकाउने ड्रायरको प्रयोग चाहिँ गरेका छौँ, त्यो चाहिँ सुकाउनुको निमित्त मात्रै भयो, किनभने कुटानी पिसानी लगायतको त्यसलाई कोर्ने त्यो लगायत सम्पूर्ण चिजमा चाहिँ अटोमेटेड मेसिन सिस्टमबाट जान नसक्दाखेरि हाम्रो चाहिँ त्यो वस्तुको मूल्य चाहिँ अलिकति बढी पर्न गयो, किनभने श्रमिकको मात्रा बढी भएपछि मेटेरियलको त्यो कस्ट अफ प्रोडक्सनमा जब हामी श्रमिकको मात्रा ज्यादा हुन्छ त्यसले गर्दाखेरि त्यसको त्यो बजार मूल्य पनि अलिकति अधिक राख्नुपर्ने हुन्छ र अधिक बजार मूल्यको कारणले गर्दाखेरि टेस्ट राम्रो भए पनि अब बजार मूल्य घटाउन नसकेको अवस्थाले अलिकति थोरै कम जस्तो देखिन्छ।
हजुर,
तर यसको स्वाद लिइसक्नु भएकोहरूले चाहिँ बुझ्नुहुन्छ, किनकि यो बनाउनको लागि लाग्ने कठिन मेहनत इत्यादि चिजले गर्दाखेरि खालि मूल्यको हिसाबले चाहिँ अलिकति थोरै हामीलाई च्यालेन्ज छ, तर रुचि र यो वस्तुप्रतिको झुकावको हिसाबले चाहिँ राम्रो नै छ यसको।
यहाँको यो तारो मस्यौरा उद्योगले चाहिँ मस्यौराहरू पनि त विभिन्न फरक फरक हुन्छ, कसैले चाहिँ कर्कलोको पनि बनाउँछन्, कसैले मासको बनाउने, कसैले चाहिँ आलुको बनाउने, विभिन्न हुन्छ नि त मस्यौरा त।
हजुर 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 हजुर
यहाँहरूले उत्पादन गर्ने मस्यौरा चाहिँ के केबाट बन्छ?
हजुर, हामीले विशेषतः सबै प्रकारका मस्यौराहरू उत्पादन गर्छौँ। धेरै जस्तो चाहिँ 3-4 थरीका मस्यौरा चाहिँ अलिकति बढी अधिक प्रचलनमा छ, जस्तै मासको दाल र कर्कलोको मस्यौरा, त्यस्तै मासको दाल र पिँडालुको मस्यौरा, अनि मुङको दालको मात्रै त्यसलाई चाहिँ कसैले तितौरा भन्नुहुन्छ, कसैले मस्यौरा भन्नुहुन्छ। त्योभन्दा बाहेक मासको दालमा हामी कुबिन्डो राखेर पनि बनाउँछौँ, अनि सागपातहरू राखेर पनि बनाउँछौँ, गुन्द्रुक राखेर पनि बनाउँछौँ। यसमा चाहिँ कतिपयले स्पाइसहरू, विभिन्न किसिमका मरमसलाहरू, गरम मसला लगायतको खुर्सानीहरू राखेर पनि हामी बनाउँछौँ। तामा, बाँसको जुन फर्मेन्टेड गरेको तामा प्रयोग गरेर पनि बनाउँछौँ। यसरी हामीले विभिन्न किसिमका 21 प्रकारका मस्यौराहरू लोकल मासको दालमा र मुङको दालमा, त्यस्तै चनाको दालमा चाहिँ प्रयोग गरेर 21 प्रकारका भेराइटीहरू चाहिँ मस्यौराहरू बनाएको छौँ। तर अधिक रूपमा चाहिँ त्यो 4-5 थरी हजुरले भन्नुभएको जस्तै, जस्तो आलुको पनि हामी बनाउँछौँ, आलुको मस्यौरा, तितौरा, तर अलि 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 अधिक चाहिँ त्यो प्रचलनमा आउने, किनबेच हुने, बजारको माग हुने चाहिँ त्यही 4-5 प्रकारका मस्यौरा चाहिँ अलिकति बढी नै हुन्छन्।
हजुर हजुर, अहिले तपाईँले भन्नुभयो र मैले पनि यति प्रकारका हुँदो रहेछन् भन्ने कुरा चाहिँ थाहा पाएँ। तपाईँले भने चाहिँ चलेको प्रकारको मात्रै हामीले बुझिराखेका रहेछौँ। मस्यौरा त यहाँले त 21 प्रकारको बनाउनुहुन्छ है, धेरै प्रकारका मस्यौराहरू बनाउन सकिँदो रहेछ।
हजुर हजुर, पक्कै पनि।
अहिले 4-5वटा प्रकारका मस्यौराहरू चाहिँ बढी चलेको छ भन्नुभयो होइन?
हजुर।
अहिले यहाँले जुन उत्पादन गरेको आधारमा हेर्दा मासिक रूपमा चाहिँ कारोबारको हिसाबले भन्दा चाहिँ कतिसम्म गर्न सकिँदो रहेछ?
अब यसलाई चाहिँ म यसरी जोड्न चाहन्छु, मैले गरिरहेको चाहिँ मैले लगभग लगभग बजारको हिसाबले हेर्ने हो भने मैले झन्डै झन्डै 8 देखि 10 लाख बराबरको मस्यौरा उत्पादन गरिरहेको छु मासिक रूपमा। यो चाहिँ अझ बढाउन पनि सकिन्छ। जस्तो हाम्रो चाहिँ होटलहरू अथवा चाहिँ यो जुन क्याटरिङ व्यवसायहरू, स्कुल कलेजको चाहिँ जुन क्याफेटेरियाहरू छ, त्यहाँ खाना खाने ठाउँ अनि ठुल्ठुलो त्यो भोजन गृहहरूमा चाहिँ उहाँहरूले प्रयोग गरिरहनु भएको चाहिँ छ। उहाँहरूले चाहिँ धेरै जस्तो चाहिँ त्यो न्युट्रेला चाहिँ युज गरिरहनु भएको छ। र म चाहिँ यसै कार्यक्रम मार्फत पनि उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो मौलिकता झल्किने, हाम्रो आफ्नै चाहिँ पौष्टिकताले पनि भरिपूर्ण, मौलिकता मात्र नभइकन यो चाहिँ हाम्रो आफ्नो चिज हो।
हजुर हो।
यो हिजो आज हामीले बनायौँ भनेर मात्र होइन, यो चाहिँ आदिमकालदेखि पुर्खाहरूले चाहिँ गरिरहनु भएको चलनलाई हामीले चाहिँ आधुनिक तरिकाले प्याकेजिङ गरेर त्यसलाई चाहिँ उद्योगको एउटा स्वरूप दिएको मात्रै हौँ। त्यसो हाम्रो चिजहरूलाई चाहिँ प्रयोग गर्नको लागि म उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु। र धेरै जस्तो पसलमा पनि अब विज्ञापन हुँदैन यो त, किनभने साना उद्योगीले गरेको चिजको चाहिँ अलिकति बजारीकरणमा समस्या छ, प्रवर्धन गर्नलाई बजेटको लगायतको कुराहरू उहाँहरूसँग सबै किसिमका चिजहरू हुँदैनन्, जस्तो हामी जस्तो साना उद्यमीहरूसँग त्यो हुँदैन।
हजुर
त्यसले गर्दाखेरि अलि विज्ञापन प्रचार प्रसारको अभावले पनि हाम्रो यस्तो चिजहरूको चाहिँ अलि प्रचार कम भएको हुनाले उहाँहरूमा अलि त्यसको सूचना नपुगे पनि हुनसक्छ। त्यसो भएर उहाँहरूलाई पनि कतिपय सामान बेच्दै गर्दाखेरि खालि मस्यौराको मात्र कुरा नभइकन नेपाल मेड सामानहरू बढी प्रयोग गर्नको लागि पनि म चाहिँ विनम्र आग्रह गर्न चाहन्छु, किनभने यसले सबैलाई रोजगारी पनि सिर्जना गर्छ, कृषकलाई पनि, त्यसमा संलग्न हुने विभिन्न किसिमका श्रमिकलाई पनि, उद्योगीलाई पनि, व्यापारीलाई पनि लगायत सबैलाई यसले चाहिँ भलो पुर्याउँछ।
हजुर हजुर
समग्रमा देशको अर्थतन्त्रलाई यसले पक्कै पनि टेवा दिन्छ।
हजुर, यहाँले अहिले चाहिँ जुन तपाईँको उत्पादन चाहिँ कसरी बिक्री गरिराख्नु भएको छ, कहाँ कहाँ जान्छ, कसरी पठाउनुहुन्छ?
धेरै जस्तो त हामीसँग आबद्ध हुनुभएका पुराना व्यावसायिक मित्रहरूले नै उहाँहरूले चाहिँ अर्डर गर्नुहुन्छ, माग गर्नुहुन्छ मसँग, यति सामान चाहियो, यो तरिकाबाट चाहियो भनेर। मैले चाहिँ दुई तरिकाबाट उहाँहरूलाई उपलब्ध गराउने गरेको छु देशभित्रको लागि पनि।
हजुर
जस्तो कतिपयले चाहिँ आफ्नै लेभलमा म सामान बेच्न चाहन्छु, खालि तपाईँले चाहिँ मैले भनेको जसरी बनाइदिनु पर्यो भन्नुहुन्छ, म त्यसरी पनि बनाएर दिन्छु। अनि प्लस मेरै लेभलमा पनि बनाएर यो मोडर्न मार्ट भन्छौँ नि हामी, आधुनिक मार्टहरू विभिन्न प्रकारका भ्यालीमा भएका मार्टहरूमा, र पहिलेदेखि मसँग चाहिँ लगेर बेचेर गरिरहनु भएको साथीहरूले कन्ट्याक्ट गर्नुहुन्छ।
हजुर।
यसको प्रतिशत भन्दाखेरि लगभग लगभग 20% छ। 80% सामान चाहिँ हाम्रो विभिन्न नेपाली दाजुभाइ दिदीबहिनी रहनु भएको मुलुकमा नै खाद्य वस्तु निर्यात गरिरहने साथीहरूले चाहिँ उहाँहरूले लगिरहनु भएको छ। उहाँहरूले आफ्नै हिसाबले लेबलिङ गरेर सामानलाई लिएर गएर त्यो फुड ल्याबमा टेस्ट गरेर अनि त्यसलाई भेरिफाइड गराएर अनि उहाँहरूले चाहिँ विभिन्न नेपाली दाजुभाइ दिदीबहिनी भइरहनु भएको मुलुकहरूमा पुर्याइरहनु भएको छ। र धेरै जस्तो चाहिँ मेरो सामान बाहिर नै गइरहेको छ, तर आन्तरिक बजारमा पनि हाम्रो देशभित्रै पनि भ्यालीभित्र विशेष गरी काठमाडौँ उपत्यकाभित्र चाहिँ मैले मोडर्न मार्टहरू र विभिन्न किसिमका अनलाइन पोर्टल मार्फत पनि उपलब्ध गराइरहेको छु।
कार्यक्रम पौरखीको कथामा आज म तारो मस्यौरा उद्योगका सञ्चालक विष्णु गजुरेलसँग कुराकानी गरिरहेको छु। गजुरेलज्यू, व्यवसायीहरूले नै तपाईँलाई अर्डर गरेर यस्तो प्रकारको बनाइदिनुहोस् भन्ने अनि त्यसलाई टेस्ट गराउने, लेबलिङ गराएर बाहिर पठाउने काम गर्नुहुन्छ।
हजुर
अनि यहाँले यो अर्को कुरा पनि गर्नुभयो होइन, यहाँका मोडर्न मार्टहरूमा पनि मेरो उत्पादन जान्छ भनेर, त्यसलाई चाहिँ कसरी पठाउनु भएको छ?
हजुर
लेबलिङ गर्ने तपाईँको ब्रान्ड र तपाईँको ब्रान्डमा जान्छ?
हजुर हजुर जान्छ।
हजुर
हजुर, प्याकेजिङ गर्छु विभिन्न साइजमा, 150 ग्राम, 100 ग्राम, 150 ग्राम, 200 ग्राम, 500 ग्राम र 1 केजीको प्याकेटमा राखेर अनि त्यसलाई कार्टुनमा बक्सहरूमा चाहिँ राखेर हामी विभिन्न डेलिभरी भ्यान मार्फत चाहिँ उहाँहरूको स्टोरसम्म पुर्याउँछौँ।
हजुर
त्यसरी प्लस अनि अनलाइन अर्डर गर्नेहरूलाई चाहिँ हामीले त्यो विभिन्न किसिमका डेलिभरी पार्टनरहरू मार्फत कुरियर सर्भिस दिएर चाहिँ पठाइरहेका छौँ हामीले चाहिँ।
हजुर हजुर। यो अहिले तपाईँको उद्योगमा चाहिँ तपाईँ र तपाईँको कामदारको अवस्था कस्तो छ? अरूलाई पनि रोजगारी दिनुभएको छ?
हजुर हजुर, पक्कै पनि हामीसँग हाम्रो स्थानीयको त्यहीँ नजिकै रहनुभएको दिदीबहिनीहरूलाई स्थायी रूपमा चाहिँ सधैँभरि कन्टिन्युस हिसाबले काम गर्ने चाहिँ हामीसँग 5 जना हुनुहुन्छ, हामी 2 जना बाहेक। तर हाम्रो जस्तो सिजनमा चाहिँ विभिन्न किसिमको अर्डरहरू, सिजनभन्दा पनि यसलाई चाहिँ सामानहरूको अर्डर अनुसार चाहिँ हामीले एकदमै गत असार साउनमा चाहिँ हामीसँग ठुलो किसिमको अर्डर आएको थियो। त्यस्तो बेलामा हामी चाहिँ 20-25 जना दिदीबहिनीहरूलाई पनि बोलाएर उहाँहरूलाई चाहिँ नि काममा लगाउने गरेका छौँ हामीले। र हामीले काम दिँदाखेरि पनि धेरै जस्तो चाहिँ महिलाहरू मात्रै, किनभने यस्तो काममा चाहिँ उहाँहरूको अब अनुभव पनि हुन्छ, प्लस अब समय दिनको लागि पनि उहाँहरूसँग दिउँसोको समय, बिहान बेलुका भन्दा पनि हामीसँग दिउँसोको समय हामीलाई एप्रोप्रिएट हुन्छ र उहाँहरूसँग दिउँसोको समय पनि उपलब्ध हुने भएको हुनाले हामीले दिदीबहिनीहरूलाई नै प्रमोट गर्न खोजिरहेछौँ। र हाम्रै वरपर रहनुभएको तारकेश्वर नगरपालिका वरपर रहनुभएको दिदीबहिनीहरू, हाम्रो उद्योगको छेउमा रहनुभएको दिदीबहिनीहरूलाई नै हामीले चाहिँ यस्तो किसिमको चाहिँ रोजगारीको अवसरहरू पनि दिइरहेका छौँ।
5 जनालाई चाहिँ यहाँले रोजगारी पनि दिनुभएको छ प्रत्यक्ष रूपमा होइन?
हजुर,
अहिले यो मासिक रूपमा चाहिँ कति केजी जति चाहिँ उत्पादन हुन्छ सरदर?
हामीले सरदर 1500 केजी प्लस, अब सामान हेरेर कहिले घटी कहिले बढी पनि हुन्छ, 1500 केजी सरदर चाहिँ हामीले मासिक रूपमा उत्पादन गरिरहेका छौँ।
हजुर। अहिले त्यो तपाईँले उत्पादन गर्ने जस्तै 200 ग्रामको होइन सानो प्याकेटदेखि ठुलो प्याकेटहरू पनि बनाउँछौँ, बजारमा पठाउँछौँ भनेर भन्नुभएको छ।
हजुर,
यसको मूल्यको हिसाबले चाहिँ कस्तो छ नि पर्न जान्छ?
हामीले प्रति 200 ग्रामको 170 रुपियाँ मूल्य राखेका छौँ सबभन्दा ठिक्ककोमा। अब 170देखि तर भेराइटी अनुसार त्यसको मूल्य पनि विभिन्न त्यहाँ हाल्ने इन्ग्रिडियन्ट्स त्यो कुन सामान हो भनेर त्यसको हिसाबमा रेन्ज छ, प्राइस रेन्ज चाहिँ 150देखि 200को रेन्जमा चाहिँ छ प्रति 200 ग्राम भनेको 850 रुपियाँ प्रति केजीदेखि 1000 रुपियाँ प्रति केजीसम्मको सामानहरू छन् हामीसँग।
हजुर हजुर। जस्तै तपाईँले विभिन्न 21 प्रकारका उत्पादन हुन्छन्, मस्यौरा उत्पादन हुन्छन् भनेर भन्नुभयो र डिमान्ड माग चाहिँ 4 प्रकारका बढी छन् भन्नुभयो।
हजुर
ती 4 प्रकारका मध्ये पनि जस्तै मानौ कर्कलो र मासको होइन, यसको पनि मस्यौरा बन्छ, यसको चाहिँ कस्तो भन्दाखेरि?
हजुर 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 हजुर, कर्कलो र मासको मस्यौराको डिमान्ड सबैभन्दा उच्च हुन्छ। तर यसको उत्पादनको लागि हामीलाई गाह्रो चाहिँ के छ भने यो एउटा निश्चित सिजनमा मात्र फल्छ, यसलाई स्टोर गर्न मिल्दैन, जसको कारणले गर्दाखेरि यसको मागको चाहिँ हामीले कहिले पनि त्यो पुरा गर्नै सक्दैनौँ, किनभने यो उपलब्ध हुने भनेको असार महिनाबाट हुन्छ।
हजुर।
धेरै टाढाबाट ढुवानी गरेर ल्याउनु पनि गाह्रो हुन्छ, किनभने यो यति कमसल हुन्छ कि त्यो बाटोमै बिग्रिसक्छ। हामीसँग चाहिँ त्यो डेलिभरी गर्ने जुन साधनहरू छन् त्यो चाहिँ खाद्य वस्तुहरू ओसार पसार गर्न ठ्याक्कै त्यो कन्भिनियन्ट हुने खालको छैन।
हजुर।
परम्परागत त्यो ट्रक त्यस्तोहरूमा हामीले ल्याउँदाखेरि तिनीहरू चाहिँ यहाँनिर प्रयोग गर्नै नमिल्ने कन्डिसनमा आइपुग्छन्। त्यसो भएर वरपरबाटै गर्दाखेरि त्यसको चाहिँ असार महिनादेखि हामीले असोज कार्तिकसम्म मात्रै त्यो कर्कलको मस्यौरा बनाउन हामीलाई मटेरियल प्राप्त हुन्छ।
हजुर।
त्यसो भए हुनाले यो चाहिँ एउटा खालको सिजनल भेजिटेबलहरूलाई प्रयोग गरेर हामी बनाउँछौँ भनौँ। र सधैँभरि एभाइलेबल हुने भनेको दुईटा, एउटा मास पिँडालु अनि अर्को चाहिँ मुङको मस्यौरा।
हजुर।
यो चाहिँ बाह्रै मास भइरहन्छ, सबैभन्दा धेरै जाने पनि यही नै हो दुईटा। त माग भएर पनि हामीले पुरा गर्न नसकेको हिसाबले चाहिँ कर्कलो पनि पर्छ। त्योभन्दा बाहेक जुन मैले अघि 21 भने त्यो 21 सबै ठाउँमा सबैजनालाई थाहा पनि हुँदैन। कतिपय त मैले अनुसन्धानको क्रममा आफू तालिम लिन जाँदा अथवा आफूले कतै तालिम दिन जाँदाखेरि पनि त्यो थाहा पाएर त्यसलाई पनि मैले लिएर आएर मेरै उद्योगमा पनि मैले टेस्ट गरेर हेरेको छु।
हजुर।
त्यो हिसाबले मैले टोटल सङ्ख्या बताएँ सरलाई, तर ती सबै चल्दैनन्, धेरै जस्तो मास नै अलिकति राम्रो मानिन्छ।
हजुर।
र अनि त्यसपछि अलिकति स्टोरेज गर्न मिल्ने हिसाबले पिँडालु कर्कलो चाहिँ अलिकति अधिक पहिलेबाट अलिक खेर गएको बाली मानिन्छ क्या त्यसलाई। इभन अहिलेसम्म पनि बाँदरले नखाने, त्यो बाँदर नलाग्ने, यो उब्जाउ गर्नको लागि पनि अत्यन्त सजिलो, किनभने धेरै उर्वर भूमि चाहिँदैन त्यसलाई, सुक्खा पाखा पखेरा कन्दरा जतातिर पनि त्यो फलिरहेको हुन्छ।
हजुर। यो जुन तपाईँले सुरुवात गर्दाखेरि तपाईँलाई यो व्यवसाय यस्तै हुन्छ भन्ने थियो?
यसलाई चाहिँ यसरी भनौँ, एकदम आज मैले यथार्थ बताउनै पर्छ, मलाई मेरो घरमा आमाले बनाएर पकाएर दिनुभएको भन्दा बाहेक यो यसरी बनाउनु पर्छ भन्ने चिजको सामान्य ज्ञान समेत थिएन।
हजुर।
खालि के गर्ने भन्दा हाम्रै ठाउँमा प्राप्त हुने कच्चा पदार्थ र हाम्रै सिप लगाएर केही न केही बनाउने जुन बजारको लागि चाहिँ एउटा अलि इनोभेटिभ खालको होस्, मौलिक खालको चाहिँ होस् भन्ने मात्रै थियो मलाई। तर त्यसको त्यो प्राविधिक पक्षको समेत पनि ज्ञान थिएन। त्यसले गर्दाखेरि हैरानी त मैले पक्कै खाएँ, तर त्यति धेरै ठुलो सोच मैले लिएको थिएन।
हजुर।
एक डेढ वर्षसम्म चाहिँ मैले त्यो एकदमै ठिकै ठिकै स्थितिमा मात्रै गयो। जब बजारमा यसको हामीले बनाउँदाखेरि पहिले चरणमा हामीले पनि सफलता प्राप्त गरेका थिएनौँ, किनभने पहिला त एउटा गुणस्तरीय वस्तु बन्नको लागि नै समय लाग्यो।
हजुर।
अनि जब त्यो बन्न थाल्यो त्यसपछि अनि मलाई पनि त्यहीँबाटै बजारबाट नै हौसला पाउँदै गएँ अनि बिस्तारै बिस्तारै यसमा लगानी, आफ्नो समय, सबै कुराहरू बढाउँदै गएँ मैले।
तपाईँमा सोच चाहिँ एउटा उद्यमी बन्नुपर्छ, फरक केही गर्नुपर्छ भन्ने चाहिँ थियो होइन?
हजुर।
त्योबाट तपाईँले प्रभावित भएर अहिले यो अवस्थामा आइपुग्नु भयो। विगतको समय र अहिलेको अवस्था बिचको तुलना गर्नु पर्यो भने चाहिँ तपाईँलाई कस्तो अनुभूति हुन्छ?
कस्तो भने उद्देश्य चाहिँ असल र पवित्र भएको थिएँ म पहिला, हैन। अब छन त त्यो हिसाबमा त म अहिले पनि छु, तर त्यतिखेर मसँग ज्ञान, अनुभव इत्यादि थिएन भने अब अहिले चाहिँ सैद्धान्तिक ज्ञान भलै थियो, किनभने अध्ययन त्यतापट्टि थियो, तर व्यावहारिक ज्ञान र सैद्धान्तिक ज्ञान बिचमा निकै तात्विक भिन्नता हुन्छ। जस्तो सामानहरू बनाउने क्रममा हुने गरेका विभिन्न किसिमका त्यो उतार चढावहरू त मैले बेहोरेको छु। त्यसपछि त्यसलाई कस्ट अफ प्रोडक्सन कसरी घटाउने, हाइजिन कसरी मेन्टेन गर्ने, हाम्रो खाद्य ऐनले चाहिँ निर्दिष्ट गरेको त्यो नियमहरू कसरी पालना गर्ने, हैन, प्याकेजिङ लेबलिङ कसरी गर्ने, बजारमा जाने संयन्त्र कसरी, त्यो भ्यालु चेन कसरी मेन्टेन गर्ने भन्ने चिजहरूको ज्ञान चाहिँ सैद्धान्तिक मात्रै थियो, व्यावहारिक थिएन भने यो क्रममा जुन मैले व्यवसाय गर्दै लगेँ, बढाउँदै लगेँ, त्यसले चाहिँ मलाई त्यो ज्ञानहरू, त्यो अनुभवहरू पनि त्यसमा थप्दै त्यो हुँदै चाहिँ अनि यहाँसम्म आइपुगेँ।
हजुर।
सम्झिँदाखेरि मलाई एकदम खुसी र आनन्द दुइटै लाग्छ।
तपाईँ जस्ता युवाहरू जो चाहिँ आफ्नै मुलुकमा केही गर्नुपर्छ, आफैले केही गर्नुपर्छ, सानो भए पनि उद्यममा लाग्नुपर्छ भन्ने सोच तपाईँमा पहिलेबाट आयो र अहिले एकसाथ तपाईँ शिक्षण पेसामा पनि हुनुहुन्छ, सँगसँगै यो उद्योग पनि चलाइराख्नु भएको छ, जसले गर्दाखेरि आफू मात्रै रोजगार होइन, आफू जस्ता 5 जनालाई त रोजगारी पनि दिनुभएको छ नि त। यो अवस्थामा आइपुग्दाखेरि तपाईँले राज्यका तर्फबाट चाहिँ कस्तो खालको सहयोग पाउनु भएको छ या छैन?
सायद मैले यतापट्टि प्रयत्न नै गरिनँ होला, किनभने म आफै लागिरहेँ। अब राज्यको सहयोग भनेर मैले त्यस्तो खालको अनुदान अथवा त्यो उपकरण त्यस्तो मैले केही पनि अहिलेसम्म कतिपट्टि मैले प्रयासै गरिनँ सायद। अब किनभने मलाई चाहिँ हामी जतिको सक्षम मान्छेले यतापट्टि लागिरहन त्यति धेरै पर्दैन कि भन्ने जस्तो लागेर हो कि किन हो, मैले चाहिँ आफैले गरिरहेँ। तर राज्यले हेरिदिँदाखेरि राम्रो नै हुन्छ, प्लस नै हुन्छ, तर हामी फेरि राज्यको मात्रै मुख ताकेर बस्न पनि हुँदैन भन्न चाहन्छु म चाहिँ। कतिपय त्यस्ता किसिमका तालिम अन्तर्क्रिया कार्यक्रमहरूमा सहभागी हुने अवसरहरू मात्रै मिलाइदियो भने पनि हामीले पनि त्यसलाई स्केल अप गरेर त्यो ठाउँसम्म पुग्न सक्ने अवस्थाहरू पनि रहन्छन्। र युथहरूलाई त पक्कै पनि त्यो मोटिभेट गर्न जरुरी छ, किनभने युथहरूको चाहिँ देशभित्रै नबसिकन, उहाँहरूको इन्भल्भ नभइकन त समग्रमा देश विकास हुँदै हुँदैन। र राज्यले यस्तो चिजहरूलाई एड्रेस गरोस्, अलिकति व्यावसायिक वातावरण बनाओस्, लगानी गर्दाखेरि यहाँनिर हुन्छ भन्ने किसिमको एउटा ग्यारेन्टी पनि दियोस् भनेर भन्न चाहन्छु।
हजुर, म अन्तिम अन्तिममा आइपुगेँ होइन। अब अन्तिममा चाहिँ तपाईँहरू जस्ता युवाहरू जसले चाहिँ आफैले यो खालका उद्यमहरू चलाउनु भयो, प्रशस्त सम्भावनाहरू छन् भन्ने तपाईँहरू जस्ता युवाहरू पनि हुन्छ, तपाईँको यो अहिलेसम्मको अनुभवका आधारमा चाहिँ केही सन्देश दिनुहुन्छ?
पक्कै पनि उहाँहरू पनि हामी जस्तो हौँ, उहाँहरू पनि त्यस्तै नै हो। सकिन्छ भने तपाईँहरूले पनि यस्तो चिजहरूमा चाहिँ साना साना उद्यमहरूमा चाहिँ लगानी गर्ने विषयमा पनि सोचिदिनुहोस्, किनभने तपाईँहरू सम्पूर्णको सहयोग बिना चाहिँ राष्ट्र मुलुक बन्दैन।
उहाँ हुनुहुन्थ्यो तारो मस्यौरा उद्योगका सञ्चालक विष्णु गजुरेल। आफ्नो व्यावसायिक अनुभवका बारेमा हामीसँग कुराकानी गर्नुहुँदै। कार्यक्रम पौरखीको कथा तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हाम्रो इमेल ठेगाना paurakhikokatha@gmail.com मा पठाउन सक्नुहुनेछ। अर्को हप्ता यस्तै अर्का पौरखीको कथा लिएर आउने नै छु। तबसम्मका लागि प्रविधिमा सहयोग गर्ने रमा वाग्लेसँगै म अर्जुन श्रेष्ठलाई बिदा दिनुहोस्। नमस्कार।